भाइ बहिनीहरू, तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir। Math Learning with Deep Sir YouTube channel मार्फत म दीपराज रेग्मी तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले यो च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले साइन्सको फोर्ससँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू, अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्रीसँग सम्बन्धित angle between two line, pair of line, ट्रिग्नोमेट्रीसँग सम्बन्धित conditional trigonometric identities, trigonometric equation, height and distance, linear programming सँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू र तपाईहरुले लिमिट एन्ड कन्टिन्युटीसँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू यो च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। हामीले पछिल्लो एपिसोडमा निरन्तर म्याट्रिक्स च्याप्टरमा रहेर विभिन्न क्वेसन आन्सरका भिडियोहरू हेरिराखेका छौँ। भाइ बहिनीहरू, तपाईहरुले आज यो एपिसोडमा म्याट्रिक्स च्याप्टर अन्तर्गत रहेर इक्वेसन सल्भ गर्ने तरिका जुन क्रेमर रुलमा छ, क्रेमर रुल अनुसार हामीले इक्वेसन सल्भ गरिनेछ। हामीले म्याट्रिक्स भन्ने च्याप्टरको अन्तिम यो एपिसोड अहिले गर्न लागिरहेका छौँ। अन्तिम समयसम्म सँगै रहिदिनु होला। भाइ बहिनीहरू, कुनै पनि एपिसोड नछोड्नु होला। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। घरै बसी बसी पढ्न पाउनको जुन अवसर यहाँहरूलाई नगुमाउनको लागि मैले अनुरोध गर्दछु। साथै आफ्ना साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। भाइ बहिनीहरू, तपाईँहरूलाई मैले निरन्तर अहिले पछिल्लो एपिसोडहरूमा अप्सनल म्याथसँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू अपलोड गरिराखेको छु। हामी निरन्तर यही क्रममा लागिराखेका छौँ। हामीले साइन्सका पनि विभिन्न क्वेसन आन्सरका भिडियो अपलोड गर्ने क्रममा छौँ। भाइ बहिनीहरू, हामीले निरन्तर पढ्नुपर्ने हुँदा यहाँले कहिले पनि कुनै क्लास नछुटाउनु होला। यदि छुटेको खण्डमा तपाईँहरूले युट्युबमा गएर DIPSAR Deep sir अथवा Math Learning with Deep Sir type गरेर सर्च गर्नुहोला। यहाँलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्क फलो पनि गर्न सक्नुहुनेछ। भने आजको यहाँहरूलाई मैले गर्न लागेको क्वेसन यस प्रकार छ। भाइ बहिनीहरू, मैले बोर्डमा लेखिसकेको छु। हामीहरूको टपिक छ solving simultaneous equation of two variable by Cramer rule। हामीले म्याट्रिक्स मेथड गरिसकेका छौँ भाइ बहिनीहरू। आज हामी क्रेमर रुलमा छौँ। Solve by Cramer's rule। Question number वानमा 3x plus 5y equal 21 छ, 2x plus 3y equal to 13 छ। अब हामीले यसलाई क्रेमर रुलबाट सल्भ गरेर एक्स र वाइको भ्यालु फाइन्ड आउट गर्नुपर्नेछ। भाइ बहिनीहरू, यहाँले यसको लागि इक्वेसन सल्भ गर्नको लागि पहिला इक्वेसनको स्ट्यान्डर्ड फर्म के हो त्यो ख्याल गर्नुपर्ने हुन्छ। हामीलाई standard form a1x plus b1y equal to c1, this is equation first, and a2x plus b2y equal to c2, equation second। यहाँले कोफिसिएन्ट यक्स र वाइको कोफिसिएन्ट र कन्स्टेन्ट टर्मको एउटा यहाँ टेबल बनाउनु पर्ने हुनेछ। मैले अहिले यहाँ डाइरेक्ट गर्न गइरहेको छु यहाँ बुझ्नुको लागि। A1 a2, this coefficient of x, and वाइको coefficient b1 b2 and constant term c1 c2 हुन्छ। भाइ बहिनीहरू, हामीले यसको टेबल बनाइसकेपछि हामीले डिटर्मिनेन्ट डीको लागि हाम्रो फर्मुला हो। डीको लागि हामीले के गर्छौँ भन्दा डिटर्मिनेन्टको लागि a1 b1 a2 b2, डीको लागि यहाँले बुझ्नु होला a1 a2 b1 b2, यो डिटर्मिनेन्ट डी भयो। त्यस्तै गरेर डी वानको लागि यहाँहरूले गर्नुपर्नेछ यो वानलाई वान फर्स्ट कोलमलाई यहाँले यो फर्स्ट कोलमलाई यहाँहरूले यसलाई यहाँले सब्सटिट्युट गर्नुपर्नेछ यो कन्सटेन्ट टर्मले c1 c2 and b1 b2 is already here। यो डी वान भयो। अनि डी टूमा यहाँहरूले के गर्नु पर्यो भन्दा फेरि जुन हामीले अघि फर्स्ट कोलमलाई हामीले रिप्लेस गरेका थियौँ भाइ बहिनीहरू, यहाँले डी टूमा सेकेन्ड कोलमलाई रिप्लेस गर्नुपर्ने हुन्छ फर्स्टबाट। यसलाई हेरेर फर्स्टमा हाम्रो ए वान ए टू नै छ। अब यो टू भएको हुनाले सेकेन्ड कोलम रिप्लेस गर्नु होला, बी वान बी टूलाई यही कन्सटेन्ट टर्मले रिप्लेस गर्नु होला, यहाँ आउँछ सी वान सी टू। ख्याल गर्नु होला यहाँले सम्झनको लागि। सुरुमा यक्स र वाइको भ्यारिएबलको कन्सटेन्ट टर्मको म्याट्रिक्स लिनु होला सुरुमा। त्यसपछि डी वान वान यहाँ सफिक्स झुन्डेको छ, वानको ठाउँमा यहाँले के फर्स्ट कोलमलाई रिप्लेस गर्नु होला, के भन्दा कन्सटेन्ट टर्मले C1 C2 replace गर्नुभएको छ। त्यसपछि डी टूमा फेरि के गर्ने भन्दा यसैलाई यो सेकेन्ड कोलमलाई रिप्लेस गर्ने। सेकेन्ड कोलमलाई केले रिप्लेस गर्ने भन्दा कन्सटेन्ट टर्मले, जुन कन्सटेन्ट हाम्रो सी वान सी टू छ त्यसले रिप्लेस गर्दा बी वान बी टूको ठाउँमा के आउँछ यहाँ सी वान सी टू आउँछ। ओके, यहाँ क्लियर हुनुभयो, यसलाई ख्याल गर्नुहोला। त्यसपछि यहाँहरूको फर्मुला हुन्छ x equal to d1 is divide by d and y equal to d2 is divide by d। अब यहाँले यसलाई एक्सपान्ड गर्न सक्नुहुनेछ, इजिली एक्सपान्ड गर्नुहुनेछ।
D, D1 D2 निकालिसकेपछि भाइ बहिनीहरू, तपाईँहरूले सजिलै x equal to d1 by d and y equal d2 by d apply गर्नुभयो भने इजिली यहाँहरू आन्सरमा पुग्न सक्नुहुनेछ। हामीहरूको प्लानिङ यही हो, यहाँले बुझ्नुपर्नेको मेन यही हो। डिटर्मिनेन्टलाई कुन लिने, डिटर्मिनेन्ट वान डी वानलाई कुन लिने र डी टूलाई कुन लिने, डिटर्मिनेन्ट कुन लिने, त्यति यहाँले बुझ्नुभयो भने अरू एक्सपान्ड गर्ने कुराहरू यहाँले अलरेडी जानिसक्नु भएको छ। भाइ बहिनीहरू, अब हामीले गिभन क्वेसन सल्भ गर्छौँ सेम त्यही प्लान अनुसार। Solution. Given equations are 3x plus 5y equal to 21, and this equation is first, and 2x plus 3y is equal to 13, this equation is second. अब यी दुईटा इक्वेसनको यहाँले एउटा टेबल बनाउनु होला, एउटा टेबल बनाउनु होला। Coefficient of x and coefficient of y, coefficient of y and another constant term, constant term. अब कोएफिसिएन्ट अफ x, variable x को कोएफिसिएन्टहरू यहाँ दुईटा इक्वेसनबाट हेर्नुपर्ने हुन्छ। यहाँ सुरुमा 3 छ इक्वेसन फर्स्टको, 3 is here and 2 is here. अनि कोएफिसिएन्ट अफ y 5 छ फर्स्ट इक्वेसनको, सेकेन्डको 3 छ। अनि constant term this is 21 1 21 and 13, 21 and 13. Okay, यहाँले पहिला टेबल बनाउन जान्नु पर्यो। जुन इक्वेसन मैले यहाँ लेखिसकेको छु, जुन फर्मेट केमा आउनुपर्छ, a1x plus b1y equal to c1, a2x plus b2y equal to c2, यो फर्ममा आउनुपर्ने हुन्छ। यहाँ त्यही फर्ममा छ, a1x plus b1y equal to c1 and a2x plus b2y equal to c2 छ। हामीले त्यही अनुसार गरेका छौँ। अब तपाईँहरूले this is a1 and a2, b1 b2 c1 c2 छ। अब यहाँले a1 a2 b1 b2 c1 c2 को भ्यालु ल्याएर यो फर्मुलामा राखिदिए पनि हुन्छ। यहाँले यो फर्मुला ख्याल गर्नुपर्छ, नभए यहाँहरूको टेक्निक ख्याल गर्नुपर्छ। हामीले डी निकाल्दा कुन चाहिँ डिटर्मिनेन्ट लिने, डी वानलाई कुन लिने र डी टूलाई कुन लिने भन्ने यहाँको आइडिया भयो भने त्यो फर्मुला पनि यहाँले घोक्नु पर्दैन। यहाँहरूको आइडियाले काम लाग्छ। Now the value of d is equal to d भनेको यहाँले भेरिएबलको matrix a1 a2 b1 b2 already बुझिसक्नु भएको छ। A1 a2 b1 b2, determinant of d equal to हुन्छ 3 5 and 2 3, this is d. यसलाई एक्सपान्ड गरिदिनु होला, equal to 3 multiple 3 minus 5 multiple 2 is equal to 9 minus 10, 9 minus 10 equal to this is minus 1. Okay, therefore d equal to आएको छ minus 1 आएको छ। अब डी वानको लागि भाइ बहिनीहरू, डी वानको लागि मैले अघि के भनेको छु यहाँलाई, डी वानको लागि फर्स्ट कोलममा this is first column, first column 3 2 छ, 3 2लाई केले रिप्लेस गर्ने, कन्सटेन्ट टर्म सी वान सी टूले रिप्लेस गर्ने हो। यसको ठाउँमा 3 2को ठाउँमा यहाँले के राख्नुपर्ने हुन्छ अब 21 र 13। त्यस कारण यहाँ लेख्नु होला 21 and 13 constant term and 5 3 is already here, 5 and 3। यसलाई पनि यहाँले एक्सपान्ड गर्नु होला, equal to 21 multiple 3 minus 13 multiple 5 is equal to हुन्छ 63 minus 65 is equal to minus 2। अब डी टूको लागि के गर्ने भाइ भने यसैमा सेकेन्ड कोलमलाई रिप्लेस गर्ने, अघि फर्स्टलाई रिप्लेस गर्यो, सेकेन्डलाई रिप्लेस गर्ने, फर्स्ट 3 2 लेख्ने, फर्स्ट कोलम is 3 2। अब सेकेन्ड 5 3 ठाउँमा के लेख्ने हो, कन्सटेन्ट टर्म 21 र 13 लेख्ने, this is 21 and 13 is equal to यहाँले एक्सपान्ड गर्नु होला 3 multiple 13 minus 21 multiple 2 equal to 39 minus 42 is equal to minus 3. Okay भाइ बहिनीहरू, डी वान र D two minus D one minus 2 D two minus 3 आइसकेको छ, D one minus 1 आएको छ। अब यहाँले यक्स र वाइको भ्यालु निकाल्नलाई फर्मुला अप्लाई गर्नुपर्नेछ। हामीले अलरेडी जानिसकेका छौँ फर्मुला, यही एप्लाई गर्ने हो। X equal d1 by d अनि y equal d2 by d apply गर्ने हो। मैले यसलाई मेट्न गइरहेको छु। अब यहाँले we know that x is equal to d1 is divided by d and y equal to d2 is divided by d. Then d1 means minus 2 is divided by minus 1 and y equal to d2 is minus 3 is divided by minus 1 is equal to 2 and y equal to 3. Therefore x equal to 2 y equal to 3 आएको छ। This is our answer. This is our answer भाइ। यसरी हामीले क्रामर रुलबाट पनि इक्वेसन सल्भ गर्न सकिन्छ। यहाँलाई जानकारी भइसकेको छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामी क्वेसन नम्बर 2 मा छौँ अहिले। 5 by y plus 4 by x equal to 58 छ and 7 by x equal to 67 minus 3 by y छ। यहाँहरू नआत्तिनु होला, क्वेसनको फर्मेट ख्याल गर्नु होला। हाम्रो क्वेसनको फर्मेट मैले अलरेडी भनिसकेको छु। A1x plus b1y equal to c1, a2x plus b2y equal to c2। यो फर्ममा हाम्रो इक्वेसन हुनै पर्नेछ भाइ बहिनीहरू। कहिलेकाहीँ यक्स चाहिँ फ्र्याक्सनको फर्ममा हुनसक्छ, 1 by x 1 by y चाहिँ 1 बाई वाइको फर्ममा हुनसक्छ। त्यसलाई यहाँले यक्स भनेर सुरुमा माइन्ड मेकअप गरौँ र पछि यक्सको ठाउँमा हामीले 1 बाई यक्स राख्न सक्छौँ। त्यसमा यहाँहरू कति पनि कन्फ्युजन हुनुहुन्न भाइ बहिनीहरू, मैले त्यही बुझाउन गएँ। अब यहाँ सुरुमा 5 बाई वाई चाहिँ हामीले यक्सको टर्मलाई अगाडि राखौँ, 5 बाई 4 बाई यक्सलाई। Now given equation are solution. Given equation are, given equations are this is 5 by y plus 4 by x equal to 58. अब यहाँको x पहिला आउने भएको हुनाले 4 by x लाई अगाडि राख्नु होला। 4 by x plus 5 by y equal to this is 58. This equation is first. यहाँले के बुझ्नु पर्यो भने this is in the form of, अझै मैले यहाँलाई अलिक सजिलो बनाइदिन्छु। This is 4 multiple 1 by x plus 5 multiple 1 by y equal to 58. This is equation first. That is a1x plus b1y, where x equal to 1 by x and y equal to 1 by y. यसमा कन्फ्युजन नहोस्। A1x plus b1y where x equal to 1 by x and y equal to 1 by y. Okay, now equation second and equation second is 7 by x equal to 67 minus 3 by y छ। यो 3 by y लाई यता ल्याउनु होला, ल्याउँदा आउँछ 7 by x plus 3 by y equal to 67. यसलाई पनि 7 multiple 1 by x plus 3 multiple 1 by y equal to 67 गर्न सक्नुहुनेछ यहाँले। This equation is second. अब यहाँले टेबल बनाउनु होला, कोफिसियन्ट लिएर कोफिसियन्ट कन्स्टेन्ट टर्मको टेबल बनाउनु होला भाइ बहिनीहरू। Now we are going to making table. टेबलको लागि यहाँले 1 बाई एक्स र 1 बाई वाईको कोफिसियन्ट र कन्स्टेन्ट टर्मको कोफिसियन्ट यहाँले राख्नुपर्ने हुन्छ। Okay, coefficient of x, coefficient of 1 by x, x is 1 by x, and coefficient of 1 by y, and this is constant term. Constant term. This is coefficient of 1 by x from equation first is 4. This is 4, and 1 by y, this is 5, and another okay.
अब सेकेन्ड इक्वेसनमा छ हाम्रो 7 छ, 1 बाई एक्सको coefficient this is 7 and this is 3 छ। फर्स्टको कन्सटेन्ट टर्म यहाँ 58 छ एन्ड सेकेन्डको कन्सटेन्ट टर्म is यहाँ is 67 छ। ओके, अब भाइ बहिनीहरूले अब यसबाट हामीले डी र डी वान छुट्याउन पर्ने हुन्छ। तपाईँहरूले बुझिसक्नुभएको छ अघिल्लो क्वेसनबाट। डी इक्वल टु हुन्छ here determinant D is equal to हुन्छ 4 7 एन्ड 5 3। यसलाई एक्सपान्ड गरिदिइहाल्नु होला। 4 multiple 3 minus 5 multiple 7 equal to this is 12 minus 35, which is equal to 12 minus 35 गर्नु होला भाइ बहिनीहरू, कति आउँछ? This is minus 23, minus 23। अब D1 is equal to D1 equal to यहाँले फर्स्ट कोलमलाई रिप्लेस गर्ने हो, मैले अलरेडी भनिसकेको छु। यसलाई केले कन्सटेन्टलाई रिप्लेस गर्ने हो। This is 58 and 67 and 5 3 is equal to 58 multiple 3 minus 67 multiple 5 गर्नु होला। यसलाई यहाँले क्यालकुलेसन गर्दा आउँछ जम्मा भाइ बहिनीहरू माइनस 161 आउँछ, जम्मा जम्मी माइनस 161 आउँछ। सिमिलरली डी टूको लागि यहाँले सेकेन्ड कोलमलाई रिप्लेस गर्ने हो। फर्स्ट 4 7 अलरेडी छ यसमा, यसबाट 5 3लाई हामीले फेरि कन्सटेन्ट टर्मले रिप्लेस गर्ने हो। This is 58 and 67 छ, is equal to यो हुन्छ 4 multiple 67 minus 58 multiple 7 is equal to जम्मा कति हुन्छ? यहाँले क्यालकुलेटर यहाँ होला, क्यालकुलेसन गर्नु होला भाइ बहिनीहरू। इक्वल टु आउँछ माइनस 138 आउँछ, माइनस 138 आउँछ। अब हामीलाई by the Cramer's rule, Cramer's rule x is equal to d1 by d and y equal to d2 by d. Here x equal to 1 by x, यहाँ नबिर्सनु होला हाम्रो x भनेको 1 by x हो। Here is 1 by x is equal to d1 is minus 161 is divided by minus 23 and y is equal to 1 by y equal to d2 is minus 138, minus 138 is divided by d is equal to minus 23. अब माइनस 161 लाई 23ले, माइनस 23ले डिभाइड गर्नु होला भाइ बहिनीहरू। यहाँ जम्मा कति आउँछ? क्यालकुलेटर हान्नु होला। माइनस 161 divide by minus 23 भनेको 7 आउँछ यहाँनिर, अनि अर्को डिभाइड गर्दा 6 आउँछ। माइनस 20 डिभाइड गर्दा this is 1 by x equal to this is 7 and 1 by y equal to this is 6. अब क्रस मल्टिप्लिकेसन गर्नु होला यहाँ भाइ बहिनीहरू। 1 by x equal to 7 implies that x equal to 1 by 7 and 1 by y is equal to 6 implies that y equal to 1 by 6. Therefore, x is equal to 1 by 7 and y equal to 1 by 6 is our answer. Okay. भाइ बहिनीहरू, तपाईँहरूले अब सजिलै यस्ता क्वेसन गर्न सक्नुहुनेछ। यहाँहरूले आज हामीले म्याट्रिक्स च्याप्टरका विभिन्न क्वेसन आन्सरका भिडियोहरू सकिसकेका छौँ भाइ बहिनीहरू। बाँकी क्वेसन तपाईँहरूलाई अब मैले छोड्दै अब नेक्स्ट एपिसोडमा हामी अन्य च्याप्टरमा जानेछौँ। निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर नियमित हेर्नुहोला। तपाईँहरूले सोचे जस्तो खोजे जस्तो सम्पूर्ण क्वेसन आन्सरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। अप्सनल म्याथ, सी म्याथ र साइन्ससँग क्रमशः। भाइ बहिनीहरू, यो जानकारी गराउँदै यहाँहरू यति जेलसँग सँगै रहिदिनु भयो, तपाईँहरू सम्पूर्णप्रति मैले हार्दिक आभार प्रकट गर्दै आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।